सञ्चारपार्टी.com को कठघरामा तपाईलाई स्वागत छ। कठघरामा हामी विभिन्न समसामयिक विषयवस्तुमा सम्बन्धित व्यक्तिहरूलाई उभ्याउने गर्छौँ। आजको विषय छ प्रदेश सांसदको विषय। प्रदेश सरकारले के गरिरहेको छ र नाम र राजधानीको विषयमा के भइरहेको छ, आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। र निर्वाचन ताका आफैले गरेको बाचा कहाँ पुरा भयो, पुरा गर्न सक्नुभयो कि भएन, यो विषय पनि छ। र आज हामीसँग हुनुहुन्छ कठघरामा हुनुहुन्छ प्रदेश सांसद सर्वध्वज साँवा। यसलाई स्वागत छ कार्यक्रममा। आज हामी प्रदेश सांसद सर्वध्वज साँवासँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। के गरिरहनु भएको छ अहिले?
म अब अलिक ठट्टाको भाषा भन्ने हो भने 3 महिने छुट्टीमा छु। सभासद भन्दा पनि रोड इन्सपेक्टर भएर बरालिँदैछु।
यो निराशाजनक कुरा हो।
यो निराशा हो या आशावादी हो होइन, किनभने अहिले ठोस काम एउटा प्रदेश संसद भएको नाताले गर्नुपर्ने हो, त्यो गर्नु नपाएको हुँदा अलि म आफै अब निराशा, फ्रस्ट्रेटेड भनौँ या अलि विद्रोही स्वभावको पनि भएको छु।
तर तपाईँलाई यहाँका जनताले निर्वाचनको बेला रोडमा काम गर्न भूमिकाविहीन भएर बन्नका लागि त पठाएका होइनन्, भूमिका खोजेरै भूमिका खोज्न सक्नुहुन्छ भनेर जिताएर पठाएका।
भूमिका त जोडतोडले नै खोज्या हुँ, तर अब यो सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा प्रदेश चाहिँ एउटा नयाँ संरचना भएको हुनाले यसका धेरै कठिनाइहरू रहे। पहिलो नम्बर त कानुनको अभाव, दोस्रो कर्मचारीको अभावले गर्दा हामीले 75-76को जुन बजेट पास गऱ्यौँ, समयमै पास गऱ्यौँ, तर त्यसमा हामीले आफ्नो क्षेत्रमा योजनाहरू पनि पारेका छौँ, परेका छौँ, तर कार्यान्वयन हुँदैन, कार्यान्वयन गर्नु पाएका छैनौँ। किन भन्दा कार्यविधिको अभावले, कर्मचारीको अभावले, प्राविधिकहरूको अभावले अहिलेसम्म हाम्रा कामहरूको पहिलो किस्ता दोस्रो किस्तासम्म दिइसक्नु पर्ने थियो, तर सुरु नै भएको छैन। त किन भन्दाखेरि हामीले सोध्ने अहिले सदन छैन, सदनमा हामी कुरा उठाउँथ्यौँ, सोध्थ्यौँ। अहिले हामीले सोध्ने भनेको सम्बन्धित मन्त्रीहरूलाई, मन्त्रीहरूको जवाब के हुन्छ भने कर्मचारी छैन, कार्यविधि छैन, ऐन कानुन छैनन्।
भनेपछि यो भूमिकाविहीन बस्दाखेरि बेकारमा यो सांसदको तलब मात्रै खाएर बस्यो जस्तो लाग्दैन कहिलेकाहीँ?
लाग्छ, कहिले कहिले त्यस्तो लाग्छ। म त सकभर काम बेगर नबस्ने र राज्यको सम्पत्ति सकभर त्यत्तिकै केही नलिउँ, भ्रष्टाचार त परै कुरो हो, कानुनले दिएको पनि काम नगरी खाँदाखेरि कता कतै काउकुती त अहिले तनखा पनि छैन, किनभने त्यो हाम्रो प्रदेशको लेखा शाखाको अधिकृत चाहिँ उहिले कहाँ कहाँ के के गरे छन्, अख्तियारले लगेको छ कि अब निलम्बन गरिदिएको छ, अनि त्यो शाखा पनि अर्को कर्मचारी नआएको हुनाले तनखा सन्खा के पनि हालेका छैनन्।
कति महिना भयो रोकिएको?
3 महिना जस्तो हुनै लाग्यो
एक रुपियाँ बजेट तनखा हालेको तलब हालेको
छैन, न हाम्रो खातामा आउँथ्यो, खाता अहिले जिरो छ, त्यसको मतलब त्यहाँबाट हालेको छैन। त्यस्तो अवस्थाबाट गुज्रिँदा अब हामीले सामान्य कार्यक्रमहरूमा जाने, राजनीतिक कार्यक्रमहरू, अब केही केही अब यस्तै गोष्ठी सेमिनार आदिमा मात्रै गइरहेका छौँ,
भनेपछि गोष्ठी सेमिनार उद्घाटन कार्यक्रममा बितिरहेको समय।
हो त्यस्तोहरूमा मात्रै गइरहेछौँ। अब त्यो मात्रै त होइन, हामीले त गर्नुपर्ने त ठोस त विकास निर्माण नै हो। त्यसमा केही अब हामीले प्रदेश विकास कोष बाँडफाँड गऱ्यौँ। मेरो 12वटा वार्डमा 2 करोड जुन थियो त्यसमा 2% कन्टिन्जेन्सी काटिएर त्यसमा 4 लाख गयो, 1 करोड 86 लाख चाहिँ मैले 12वटा वार्डमा बाँडफाँड गरिसकेको छु। अब त्यो चाहिँ सायद अब काम सुरु हुन्छ एउटा। अनि
यो जस्तो यहाँले यो कामको कुरा गरिरहनु भएको छ। यहाँले निर्वाचनका बेला भन्नुभयो त आहा इटहरी, त्यो भिडियो एकदम भाइरल पनि भयो। यहाँले के भन्नुभएको थियो नि, इटहरीमा आकाशै पुल हुन्छ, त्यहाँ चाहिँ युवा युवतीको डेटिङ स्पोट हुन्छ भन्नुभएको थियो। कहाँ पुग्यो त्यो?
त्यसमा डिजाइनिङ पनि भइसक्यो, बजेट पनि रेडी एकदम। मुख्यमन्त्रीसँग हार गुहार गरेर र उहाँको पनि अब यो चोकलाई एउटा पूर्वाञ्चलको नमुना बनाउनु पर्छ भनेर उहाँले यसलाई पनि उदार ढङ्गले हेर्नु भएको छ। बजेट रेडी छ, डिजाइन रेडी छ। अफसोस केले रोकिया छ भने यो कोशी मार्ग पनि 82.5 हो कि 70 हो कि 65 हो कि 52.5 हो कि, यो म अस्ति सदनमा पनि उठाएको थियो। यो बाटो चाहिँ कोही ठाउँमा मादले छन्, कोही पित्तले छन्, कोही घ्याम्पे भुँडी जस्तो ठुला सानो ढङ्गले बनाएका छन्, अनि कोही आन्दोलनमा भत्काउनु नदिने भनेर आन्दोलनरत पनि छन्, खास गरेर इटहरी बजारमा। यसले गर्दाखेरि यो बाटोको सीमाङ्कनको टुङ्गो नहुँदा यो आकाशे पुल यो कोशी मार्गमा जुन हामीले प्रस्ताव गरेको ठाउँहरूमा बनाउन सकेका छैनौँ, एक नम्बर। दोस्रो, यो अहिले अब लोकमार्ग भनौँ अथवा पहिलाको महेन्द्र राजमार्ग भनौँ, यो पनि 6 लेन बनेर आउने भएको हुँदा अहिले सडकले अनुमति दिएन।
भनेपछि डेटिङ स्पोट बनाउने सपना रोकियो अहिले।
त्यसले गर्दाखेरि यो सपना मेरो अझै पनि रातमा निन्द्रा पनि लाग्दैन। तर बनाएर त छोड्छु छोड्छु, तर यो बाटोको चाहिँ सीमाङ्कन चाहिँ टुङ्गो लागोस्। बजेटको अभाव छैन। यसको एउटा बिच चोकबाट चारतिर छरिएको एउटा डिजाइन पनि छ, त्यो चाहिँ निकै अप्ठ्यारो रहेछ, किनभने यो चोकको बाटो बन्द गर्नुपर्ने हुन्छ।
भनेपछि यो योजनाको सबै काम रेडी छ, बजेट पनि छ, डिजाइन पनि छ, सडकले अवरोध गर्यो।
सबै छ, सबै छ। मैले बोल कबुल गरेको एउटा यो हो। दोस्रो तालतलामा एउटा
अर्को कुरा गर्नुभएको चाहिँ यहाँले चाहिँ हरित नगरी बनाउने सपना थियो यहाँको, फुल पनि बनाइन्छ भन्थ्यो, तर भएका रुख जति सबै काटियो,
यो पनि धुलै यही भएर अब यो के गर्नु, काट्नु नदिनु नहुने। अब बाटो फराक बनाउँदाखेरि बिचमा रुख परिदिए, काट्नै पर्यो। अब नयाँ अब रोप्दाखेरि पनि अब यो खालि भत्काउने र खन्ने र गर्ने मात्रै अवस्था छ। त्यसले गर्दाखेरि नयाँ रोपौँ त्यो पनि अहिले हामीलाई अनुमति छैन। त्यसले गर्दाखेरि यो मेरो आहा इटहरी बनाउँ भन्ने जुन मेरो सपना थियो यो प्रहार भयो।
सबैतिर प्रहार हो।
यो प्रहार कसले गर्यो त भन्दा सरकारले नै अवरोध गर्यो होइन। त्यसले गर्दाखेरि अब हामीले तर ढिलो चाँडो यो सपना सपना हुँदैन, यथार्थमा परिणत हुन्छ।
अर्को सपना छ यहाँको, इटहरीमा चाहिँ 250 शैय्याको अस्पताल बनाउने सपना पनि चुनावको बेला यहाँले बाँड्नु भएको थियो।
हजुर, त्यो प्रोसेसमा छ। र यो जुन अहिले स्वास्थ्य केन्द्र छ, यसले अस्पतालमा जाँदैछ, यो माथि केन्द्रमा कुरा भइसकेको छ, करिब यो टुङ्गो लागिसकेको छ। अब यो बन्छ, यो पनि बन्छ, डक्टरहरू पनि आउनुहुन्छ। डक्टरकै के अस्पतालकै मान्यता प्राप्त गरिसके पश्चात यो त्यसरी आउँछ।
भनेपछि आजसम्मको यो अवधिमा यहाँले बाचा गरेका कुराहरूमध्ये केही पनि पुरा भएको छैन।
पुरा भएको छैन, प्रोसेसमा छन्। अब एक वर्ष जानु लाग्यो, 4 वर्षमा पुरा त गरिन्छ नै, गरेरै जसरी पनि गरेर छोडिन्छ यो होइन। अर्को एउटा तपाईँले चाहिँ यति मात्रै बुझ्नुभयो, एउटा टावर होइन,
आउँदैछु टावरमा आउने कुरा, तालतलामा चाहिँ एकदमै ठुलो पर्यटकीय स्थल बनाउने।
त्यो तालतलामा एउटा टावर छ, त्यो पनि के भयो भने अलिकति त्यो वनले अब त्यहाँको वन उपभोक्ता समितिहरू छन्, तिनीहरूलाई उपभोग गर्ने अधिकार मात्रै दिएको छ। अब कङ्क्रिट संरचनाहरू बनाउँदा वनले पनि अलिकति मिल्दैन रहेछ। त्यसले गर्दाखेरि त्यहाँ कमसेकम अहिले 85 हेक्टर त्यो उपभोग गर्ने अधिकार दिएको छ। त्यसलाई चाहिँ स्थानीय सरकारको नाममा वा प्रदेश सरकारको नाममा त्यो हकभोग मात्रै होइन, पूर्ण त्यसलाई चाहिँ आफ्नो नाममा ल्याएर संरचनाहरू निर्माण गर्नुपर्ने रहेछ एउटा। दोस्रो
मलाई लाग्छ क्या विशेष सांसदज्यू, कहिलेकाहीँ यो चुनावकै बेला नेताहरूले जति आश्वासन दिन्छन्, भाषण गर्छन्, प्रतिबद्धता गर्छन्, त्यो चाहिँ कुनै तयारी नगरिकन, अध्ययन नगरिकन चाहिँ गर्दा रहेछन् कि क्या जस्तो लाग्छ क्या। तपाईँलाई त्यस्तो लागेन? किनभने बाटो बढ्दैछ भन्ने पनि यहाँलाई थाहा थियो होइन, त्यसको चाहिँ डिजाइन बनाउनुपर्छ, समस्या छ भन्ने थाहा थियो। अर्को कुरा चाहिँ बाटो बढ्दाखेरि त्यहाँका बोट बिरुवा मासिन्छ भन्ने थाहा थियो। सबै थाहा हुँदाहुँदै पनि त्यो बेला भाषण गर्ने हो भनेको त्यो बेला चाहिँ तयारी चाहिँ हुँदो रहेछ नि सामाजिक।
अब यस्तो हेर्नुहोस्, कहिले पनि योजना तिन खाले हुन्छ, तत्कालीन, अल्पकालीन र दीर्घकालीन, होइन? नेताहरूको भाषणमा त्यो सबै तिनटै कुरोहरू रहेका हुन्छन्। तत्कालीन गर्न सकिने तत्काल गर्ने हो, अल्पकालमा गर्नुपर्ने अल्पकालमा गर्ने हो, दीर्घकाल त्यो पनि भिजन र योजना दिएन भने मान्छे चाहिँ नै त्यो अन्धकारमा रहन्छ। त्यसो भएको हुनाले नेताहरूले भिजन दिने हो, सपना देखाउने हो, होइन? अब एक्सनमा जाँदाखेरि खास गरेर प्राविधिकहरूले गर्नुपर्छ, कर्मचारीहरूले गर्नुपर्छ, सबै जनताले पनि लागेर त्यो गर्नुपर्छ। त्यो नगर्दाखेरि अब हाम्रो केन्द्रीय प्रधानमन्त्रीज्यूले पानी जहाजको कुरा गर्नुभयो, के को कुरा गर्नुभयो, के को कुरा गर्नुभयो, त्यो पहिलाका सरकारका पहिलाका नेताहरूले त्यस किसिमको भिजन दिन्थे? दिँदैन थिए नि। तर अहिले कमसेकम त्यो भिजनले गर्दाखेरि जताततै जनताहरूले प्राइभेट सेक्टरबाट पनि गोबर ग्यास निकालेर नै के भन्छ ग्यास बाँड्नु थाले। हाम्रा यत्र नदीहरू छन्, ती नदीहरूमा बोटिङ सुरु भयो, होइन? सानो थाले, जहाजहरू चल्नु थाले। पहिला त्यो पनि चलेको थिएन।
भनेपछि सपना चाहिँ बाँड्नुपर्छ।
सपना बाँड्नै पर्छ, तर सपना के भन्ने आकाश जुनमा लगेर बस्ती राख्छु भन्ने यस्तो कुरा त्यो गर्नु हुँदैन। यहाँको एक्चुअल, यहाँको यथार्थ हाम्रो साधन स्रोतले भ्याउने किसिमको सपना बाँड्न सकिन्छ।
अर्को कुरा यहाँले चुनावको बेला सबैभन्दा बढी उठाएको कुरा इटहरीलाई चाहिँ प्रदेशको राजधानी बनाउँछु भन्ने थियो नि।
त्यो अझै पनि म पहल प्रयत्न गरिरहेको छु, लडिरहेका छौँ। अस्ति नै के भन्ने यो छिनोफानो हुन्थ्यो गत चाहिँ वर्ष अधिवेशनमै, त्यसमा अब अलिकति होमवर्क पुगेन सरकारको तर्फबाट भनेर त्यस बेला त्यो विधेयकको रूपमा, प्रस्तावको रूपमा आएन। त्यो विधेयकको रूपमा सरकारले ल्याउने पनि होइन रहेछ। तर सरकारसँग पनि सांसदहरूले कोअर्डिनेसन गर्नुपर्ने भएको हुनाले यो चाहिँ एउटा संसदहरूले नै विधेयकको रूपमा अथवा एउटा त्यस्तो एजेन्डाको रूपमा ल्याएर यदि भोटिङमा जाने हो भने भोटिङमा गएर
तर अहिले हामीले सुनेको बाहिर बजारमा जे चर्चा छ, मिडियामा आइरहन्छन्, सांसदहरूले पनि भन्नुहुन्छ यो भोटिङमै जानु हुँदैन, विराटनगरमा जे थियो अस्थायी राजधानी त्यसलाई चाहिँ स्थायी बनाउनुपर्छ भन्ने माथिबाट लबिङ भइरहेको छ भन्ने हो, तथ्य हो। किनकि मुख्यमन्त्रीले पनि हिजो मात्रै भन्नुभएको छ म सहमतिमा चैत्रसम्ममा यो विषय टुङ्ग्याउँछु भनेर।
त्यो चाहिँ अब कता कतै हामीले पनि सुनेअनुसार अब लबिङ अब केहीले विराटनगर नै भनेका छन्, अब केहीले अलि यसलाई अलिकति बाँड्नुपर्छ, एकै ठाउँ न विराटनगर ठाउँमा मात्र एकै ठाउँमा राजधानी बनाउने न ठाउँ छ, होइन, बोर्डर पनि छ, सुरक्षाको दृष्टिले पनि हेर्दा आदि कारणले
जब भोटिङमै जाँदैन, प्रक्रियामै जाँदैन भने त्यो कुरा कसरी सम्भव हुन्छ? माथिबाट चाहिँ
यो भनेको सहमतिमा जाने। भोटिङ भयो भने त के हुन्छ हुन्छ है, त्यसैले भोटिङ हुनु दिँदैनन् नेताहरूले। हामी सदा संसदहरू भोटिङ गर्ने पक्षमा छौँ। जहाँ भोटिङले जहाँ ठहर्याउँछ ठहर्याउँछ।
तपाईँहरू मान्न तयार? त्यसरी सहमतिमा नेताहरूको दबाब मान्न तयार?
अब के गर्ने, नेतालाई पनि मान्नै पर्यो। हुन त अब हामी सार्वभौम अरे सांसदहरू 93 जना, तर अब जोड र कोड त मिलाउनु पर्दो रहेछ, होइन?
यो सिधा सिधै भन्नु त यो जोड र कोण मिलाउँदाखेरि को को नेताहरूले तपाईँलाई दबाब दिइरहेको?
हामीले कसैले दबाब दिएको छैन।
सहमतिमा जाओ, भोटिङमा नजाऊ भनेर त भनिरहेको छ नि त,
अब त्यो हाम्रो चाहिँ दलको नेता मुख्यमन्त्री, उहाँलाई त हामीले मान्नु पर्यो नि।
भनिरहनु भएको छ,
उहाँले चाहिँ म सहमति गर्दैछु, मिलाउँदैछु, पख पख तपाईँहरूको भनाइलाई पुरापुरी मैले मनन गरेको छु। सबै चाहिँ क्षेत्रको चाहिँ के भनेदेखिलाई सम्बोधन गर्ने गरी म जहाँबाट तीव्र ढङ्गले प्रदेशको राजधानी माग भए, हिजो आन्दोलनहरू भए विभिन्न रूपका, ती सबै कुरोलाई मैले मनन गरेको छु। त्यसअनुसार सबैलाई सम्बोधन गर्ने गरी म सहमति
फकाउँदै हुनुहुन्छ।
गराउँदैछु र तपाईँहरूले धोखाधडी हुने छैन।
तपाईँहरू ढुक्क हुनुहोस्।
भनेर फकाइरहनु भएको छ।
फकाएको भनौँ कि उहाँले आफ्नो कुरो राख्नु भएको छ, त्यसलाई चाहिँ नै
यहाँसम्म भयो कि अस्तिको बर्खे अधिवेशनमा सदनभित्र यो नाम र राजधानीको विषयमा नबोल्नुहोस् भनेर नेकपाका नेताहरूलाई, सांसदहरूलाई अप्रत्यक्ष रूपमा दबाब आयो हो।
दबाब भन्दा पनि अब यो सहमति चाहिँ नि अब बाट जानुपर्छ।
कहीँ कतै गएर नबोल्नुहोस् यो विषयमा।
सहमतिमा मैले अघि भने सबै सम्बोधन हुन्छ। त्यसो भएको हुनाले यसलाई बाहिर विभिन्न मञ्चहरूमा यस्तो ठाउँहरूमा चाहिँ नबोल्नुहोस् भन्नुभएकै हो होइन। र हामी बोलेका पनि छैनौँ। अब सन्दर्भ आइरहँदाखेरि यस्तो हो, यो भएकै हो, यो भएको कुरोलाई राख्छौँ नै। अब नयाँ थप कुरोहरू हामी राख्छौँ।
अब अहिले चैत्रसम्ममा चाहिँ सहमतिमा टुङ्ग्याउँछु भन्दाखेरि इटहरीमा चाहिँ सदन दिने भन्ने खाले एक खाले बाहिरको हल्ला चर्चा होइन, ठ्याक्कै त्यही हो।
त्यस्तै हो, चर्चा त्यस्तै छ। अब त्यो हुन्छ नै भन्ने म चाहिँ पूर्ण विश्वास छ। अथवा हामी जो इटरी पक्षधर छौँ, हामी विश्वस्त छौँ। अब त्यो भएन भने अर्कै रूप लिन्छ होइन।
के हो त्यो अर्को रूप भनेको के हो?
जे पनि हुनसक्छ, जे पनि हुन, अर्को रूप भनेको जे पनि हुनु।
त्यो सदनभित्र हुन्छ कि बाहिर हुन्छ
बाहिर गएर त के अर्थै छैन। यहाँ आन्दोलन गरेर आगो बालेर टायर बालेर हुनेवाला होइन। हामीले हाम्रो अधिकार भनेको सदनभित्र हो, सदनभित्र जे पनि
भनेको के त? जे पनि भनेको के हो? त्यहाँ
त्यो भविष्य बताउनु
त्यसको तयारी गर्नुभएको छ यहाँले?
तयारी नै तयारी, हामी तयारी नै तयारी छौँ। सांसदहरू तयारी नै तयारी, 13 जिल्लाका माननीयहरू तयार छ, 14औंको आधा पनि तयार छ। बुझ्नुहोस् न त्यति भएपछि के हुन्छ भन्ने कुरो।
भित्र हुन्छ बाहिर हुँदैन?
बाहिरको के अर्थ
पार्टीको व्हिप मान्नु त्यति बेला
यसमा? नामाङ्कन र राजधानीको बारेमा पार्टीको व्हिप सुप लाग्दैन, स्पष्ट छ कानुनमै, संविधानमा यसमा व्हिप लाग्दैन।
मान्नुहुन्न।
हामी मान्दैनौँ। सहमति अनुसार मिल्दोजुल्दो भयो मान्नै पर्यो। तर सहमति गरे अनुसार अब सामान्यतः सहमति गरे अनुसार भएन भने जे पनि हुन सक्छ।
यहाँले राजधानीको कुरा गर्नु, नामको विषयमा पनि अहिले चर्चा छ, लफडा छ। नाम चाहिँ के हुन्छ अब?
अब नाम चर्चामा आएका मध्ये सगरमाथा प्रदेश, कोशी प्रदेश, लिम्बुवान प्रदेश, किराँत प्रदेश, किराँत प्रदेश चारवटा मोटामोटी आएको छ नाम।
कोशी किराँत
मध्ये कसैको दुई तिहाई छैन। सगरमाथा र किराँत प्रदेश भयो भने चाहिँ दुई तिहाई पुग्छ, नत्र पुग्दैन। नपुगेपछि एक नम्बर प्रदेश रहिरहन्छ अस्थायी भनेर त्यसले अब काम चलाउनु पर्छ।
भनेपछि कि सगरमाथा हुन्छ कि किराँत हुन्छ, त्यो भएन सगरमाथा किराँत हुन्छ
किराँत मात्रैमा हुँदैन, त्यो दुई प्लस भयो भने दुई तिहाई नाप्छ, त्यो मत छ।
नाम छ।
अब कोशी यो लिम्बुवान भनेको सानो झिनो मत छ, त्यो पनि अब एजेन्डामा त आउलान् होइन। तर पनि अब दुई तिहाईले हो भने सगरमाथा किराँत प्रदेश नै पुग्छ।
यो विषयमा पार्टीका अन्य सांसदहरूसँग यहाँको कुरा भइरहेछ, त्यसरी तयारी भएको छ, बहस भएको छ।
अब अहिले त छैन, अब नबोल्नु नगर्नु भन्नुभएको छ, गरेका छैनौँ।
त्यो पनि आन्तरिक त हुन्छ नि। अब आखिरी त सार्वभौम सांसद, जनतान्त्रिक प्रतिनिधि, सबभन्दा ठुलो चासोको विषय
आन्तरिकता हामीले पहिल्यै सिद्ध्याएको छौँ होइन।
के सिकाएको छ ठ्याक्कै
अब त्यो कहाँ भन्नुहुन्छ अहिले? त्यस्तो कुरोहरू खोल्नु थाल्यो भने त बिताइहाल्छ नि। अहिले कारबाहीमा पर्छ, अब कारबाहीमा पार्ने काम चाहिँ नगर्नुहोस् न, है। गर्दैछौँ, गरेका छौँ होइन।
भनेपछि यो पूर्व निर्धारित नै ठ्याक ठ्याक यो हो भनेर चाहिँ सहमति भइसकेको छ।
हामी 13 जिल्लाका माननीय बिचमा चाहिँ एक किसिम सहमति भएको छ।
यो नेकपाभित्र मात्रै हो कि नेकपाभन्दा बाहिर पनि हो?
बाहिर पनि
नामको विषय र राजधानीको विषय भनेपछि यसरी यहाँले सङ्केत गरेर चाहिँ सगरमाथा किराँत हो जुन सङ्केत गरिरहनु भएको छ नि यहाँले,
अब त्यही त जे पनि हुनसक्छ। तर मैले भनिहालेँ, दुईवटा मिलायो भने दुईटै पुग्छ, नपुगे अब त्यो पासै हुँदैन, नभएपछि के हुन्छ, एक नम्बर प्रदेशै रहन्छ।
त्यो पनि अर्को विकल्प हो।
त्यो होइन, विकल्प होइन, त्यही नै हुन्छ नि। अब राजधानी दुई त्यहीँ पुगेन भने अस्थायीको अस्थायी विराटनगरै रहिरहन्छ।
अब हामी इटहरीतिरै फर्किन्छौँ। दैलेखको महानगरपालिका यहाँले पनि लामो समय इटहरीको नेतृत्व गर्नुभयो। अहिले इटहरीको नेतृत्वलाई कसरी हेर्नु भएको छ? यहाँकै पार्टीका दुवैजना हुनुहुन्छ, मेयर पनि उपमेयर पनि।
अब दुइटै सक्षम छन्, राम्रा छन्, किनभने पार्टीको जिम्मेवारी जिल्ला अध्यक्षसम्म भइसक्नु भएको मेयर हुनुहुन्छ, जिल्ला कमिटीको सचिवालय सदस्य प्लस अब धेरै अनुभवी उपमेयर हुनुहुन्छ होइन। दुईजना सक्षम योग्य हुनुहुन्छ,
त्यही भएर उहाँ दुईजनाको जुदाइ भएको, त्यही भएर उहाँ दुईजनाको जुदाइ भएको, दुवैजना बराबरीको सुरु गरेर
काम गर्दै हुनुहुन्छ। अब केही केही अब इस्युहरूमा हुनसक्छ, मतान्तर हुनसक्छ होइन। त्यसलाई अब आफै पनि मिल्नुहुन्छ, पार्टीले पनि मिलाउँछ।
धेरै पटक यहाँहरू बस्नुभयो। पार्टीले पनि दुवैजना राखेर कुरा गरिसक्यो, तैपनि उहाँहरूको विवाद सतहमा आयो। यस्तो अवस्था आयो कि आम जनतालाई दुईजनाको बिचमा राम्रो छैन भन्ने सम्मको अवस्था आयो।
केही केही त म पनि सुन्छु, जनताले चाहिँ भन्छन्, भन्नुहुन्छ, केही केही त्यस्तो होला। तर पनि पार्टीले उहाँहरूलाई मिलाउने, उहाँहरूलाई सल्लाह सुझाव दिने त्यो त पटक पटक गर्नै पर्छ नि।
धेरै पटक राखेर कुरा गरिसक्नु,
तपाईँको अघि बिहान मुख धुनु भएको, अब भोलि बिहान मुख धुनै पर्छ होइन। फोहोर हुन्छ, जिउ नुहाउनु पर्छ हप्ता हप्तामा, अथवा डेली नुहाउनुहुन्छ भने डेली बानी छ भने डेली नुहाउनु पर्छ। त्यस्तै हो। हेर्नु तपाईँको भयो
तर पार्टीले चाहिँ इटहरीको समग्र विकास गर्नलाई पठाएको मान्छे उनीहरूलाई पनि तपाईँ सम्झाइ बुझाइ गर्ने, मिलेर जाऊ भनेर उनीहरूको मुख धुँदै गरेर बस्दाखेरि त्यो त मान्छेलाई त
अनि कामै नभएको त होइन नि त, काम त हुँदैछ त हौ। कस्तो छ नि, अब केही केहीमा मत मतान्तर राख्दै भए पनि काम त भइरहेछ र विकास निर्माण भएको छैन नि त। त्यो बजेट फ्रिज भएर गएको छ त छैन त, सबै खर्च भइरहेछ, विभिन्न ठाउँमा बन्नुपर्ने ग्रेडिङ हुँदैछ।
तर दुईजना मिलेर गएको भए त सभासदज्यू, सांसदज्यू ठ्याक्क अझै राम्रो हुन्थ्यो नि त।
अब त्यस्तो हुन्छ नि, कोही कोही सुनमा सुगन्ध हुन्थ्यो, सुन त छन् कि सुगन्ध हुनुमा अब समय लाग्ला नि। अब
कतिले त के भन्नु भने एउटा पक्षलाई तपाईँले बोकिरहनु भएको छ भन्नु हो।
किन बोक्नु मैले, कसलाई बोक्नु? म बुढो मान्छेले मान्छे बोकेर हिँड्नु सक्छु? होइन, त्यस्तो होइन। त्यसरी कसैले कसैले
केही राजनीतिक गुट, केही राजनीतिक समस्या
त्यहाँ गुटसुट छैन, त्यहाँ त्यस्तो गुटसुट छैन, त्यो गुटले होइन। अब त्यो कुनै कुनै विषयमा मत मतान्तर भएको मात्रै हो, गुटले गर्ने त्यस्तो त्यहाँ त्यो म त्यो भन्नै भन्दिनँ, होइन। दृष्टिकोणमा फरक अब हुनसक्छ। अब मेयरलाई एउटा यो काम राम्रो लाग्दाखेरि उपमेयरलाई योभन्दा अर्को चाहिँ गर्नु पर्थ्यो कि, अर्को योजना गर्नु पर्थ्यो कि भन्ने कुरोमा मात्रै मत मतान्तर हो, नत्र अब त्यस्तो अरू अब बजेट खर्च गर्नै हुँदैन, इटहरीको विकास गर्नै हुँदैन, यस्तो दुई मत छैन, दुईजनाको छ मत राम्रो। त्यसले गर्दाखेरि अब एक वर्ष अब गयो जान तेन, अहिले दोस्रो उसमा छौँ, अहिले ठिक छ विकास। हामीले जम्मा गत उसमा 23वटा कानुन बनायौँ, त्यो नभई नहुने नितान्त आवश्यक। अब अरू पनि त्यस्ता विकास निर्माणसँग जोडिएका कानुनहरू बनाउनु बाँकी छन्, तिनीहरू बनाउनु छ। त्यो बनाएर मात्रै हुँदैन, कार्यान्वयन गर्ने कर्मचारी छैन। हाम्रो सबै विङ्सहरू, तहहरू स्थापित भइसकेका छैनन्, स्थापित गरेका छन्, कर्मचारी छैन। 3 दिन आउँछ, सातौँ दिन खोज्दा हुँदैन, सरुवा गरेर गइसकेको हुन्छ, अर्को आउनु महिनौ दिन लाग्ने आदिले गर्दाखेरि एकदमै हामी आजित भएको छौँ। नयाँ जाने लौ न दैनिक ज्यालादरीमा राखेर भए पनि काम गराउन भन्दा त्यो पनि गर्नु पाउँदैन भनेर माथिबाट कडा निर्देशन आउँछ। यसले गर्दाखेरि उर्वर जाँगर शक्ति चाहिँ नि के भने कहाँ लगाउनु भन्दाखेरि एकदमै लगाउने ठाउँ नपाउँदा रोडमा लगाइँदैछु। यही मानेमा म रोड इन्सपेक्टर बने।
रोडको हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँहरूलाई।
उहाँ हुनुहुन्थ्यो प्रदेश सांसद सर्वध्वज साँवा, हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्दै। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। हस्त।